साथीभाइ, तपाईँ आज म यस्तो भिडियो देखाउँछु, यस्तो गवारको भिडियो देखाउँछु त नेपालमै नभयो भने त त्यस्ता गवार नेपाललाई कामै छैन के।
एउटा सुदूरपश्चिमीले चेलो हो, हेमन्त पनि सुदूरपश्चिमको चेलो हुन पनि चाहन्न।
त सुदूरपश्चिमको मात्रै चेलो होइन के, त देशमा नभएको चेलो होस्, त कामै छैन त जस्तो गवारहरू। एउटा टिमले हारो भनेर जर्सी जलाउने हो त? सुदूरपश्चिमलाई रिप्रेजेन्ट गरे त्यो जर्सी। जर्सी भनेको झन्डा सम्मानको हो। नेपालको झन्डा जलाउँदै हिँड्छस् तैँले? नेपालको जर्सी जलाउँदै हिँड्छस् भन त? आफ्नो ठाउँको उसलाई आफ्नो ठाउँको जर्सी या झन्डा सबैलाई माया गर्नुपर्छ क्या ब्रो। सुन, क्रिकेट या कुनै गेममा जर्सी जलाउन मिल्दैन। यस्तै मान्छे हुन् के बाआमाले खर्च गर्दा पैसा दिएनन्, यो त मेरो बाआमा होइन भन्दै हिँड्ने, तिमी जस्तो हो ब्रो। क्रिकेटमा सपोर्टर भएपछि मनबाट गर्नुपर्छ कि, त्यो सपोर्टर हु भन्दैमा गेम हारेपछि जर्सी जलाएर हिँड्ने होइन के। ल मानौँ कुनै दिन रियल मेड्रिडले कुनै गेम हार्ला, ल नेपाल हाम्रो देशको क्रिकेट टिमले कुनै गेम हार्ला, ल फुटबल टिमले कुनै गेम हार्ला, मैले यो सब जलाएर बसौँ त? बस्दिनँ नि म, तिमी जस्तो गवार त छैन म जलाउनलाई। सपोर्टर भएपछि एउटा हुनुपर्छ के, एउटा गेम हारो भनेर जलाउँदै हिँड्ने होइन कि। ल एउटा गेम हार्ला, खेलमा हार जित हुन्छ, कहिले जहिले जित हुन्छ भने छैन के ब्रो। जर्सी जलाउनु पर्छ नि छैन, कहिले कहाँ लेखियो, कुन धारा नम्बरमा लेखियो भन त जर्सी जलाउन पर्छ भनेर। अरू टिमले त खै जलाएन त जर्सी, तिमी मात्रै जलाएछौ। पहिलाको वर्ष खै ल हाम्रो, ल म लुम्बिनीको सपोर्टर हो, म लुम्बिनी बुटोलको ठाउँको मान्छे हो, खै पहिला लुम्बिनीले हार्दा त मैले जर्सी जलाएर हिँड्दैन त। तिमीले त अहिले सुदूरपश्चिमले हारो भनेर जर्सी जलाएर हिँड्यौ ब्रो, किन, वाइ किन जलाउने भन त? छोडिदेऊ क्रिकेट सपोर्ट गर्दा, छोडिदेऊ तिमीले क्रिकेट सपोर्ट नगर, तिमी जस्तो सपोर्टर कामै छैन। राम्रो सपोर्टर हुनुपर्छ कि एउटा राम्रो सपोर्टर, बुझ्यौ ब्रो?